Welcome to my video. Finally guys, यस बवाल बनाएको रहेछ। त्यो बोजूहरू चाहिँ टिकट काट्नु हुँदैछ। हुन्छ।
नछुनु नछुनु, आन्टीलाई हात हुन्छ।
भन खोइ म त्यो बाबु त
आन्टीले चुट्नुहुन्छ।
खिच कति राम्रो नराम्रो यहाँदेखि गर्नुपर्ने। यहाँ खै
ए कहाँ छ तानेको? किन तानेको?
कहाँ जानुभएको फेरि दिदी? अनि चिनेको कि नचिनी भएको?
खोइ मोबाइल माग्छ त मेरो।
अनि कसरी चिनिनु जान्नु भएको त? अचम्म लाग्यो त यो बात।
ओइ फुचे अहिले
कति फटाकेटा चिन्नु नै जान्ने, मोबाइल माग्छ त। को चिनेको?
मोबाइलै झार्दै झन्डै।
अरे लात्ताले दिन्छ।
अहिले टिपेर होइन म बच्चा बच्चा कस्तो रिस उठ्छ क्या, कस्तो रिस उठाएको क्या।
खै ऊ त नानीले जबरजस्ती मोबाइल माग्छ हौ अनि चिनिनु जान्नु।
ले कि ले भन्छ त नि, मोबाइल झन्डै झार्दैन खोसेर,
जबरजस्ती उ त फेरि
नि के अचम्म है,
खोसेर झन्डै झार्दैन मोबाइल।
बच्चाहरू त्यस्तै हुँदो रहेछ हौ।
झन्डै फ्याँकिदियो हौ त्यो पनि।
कस्तो हाँस उठेको।
अहिले उनी हाम्रो मागेको होइन नि त, थाहा छ त तपाईँलाई, थाहा पाएर पनि यस्तो कुरा नगर्नु न। मेरो मन मान्दैन कि हुँदैन बाबु भनेपछि त उति गर्नुपर्छ। अब उता र यता भेट्दै भेटिँदैन, बोक्छ नि यसरी होइन।
गाइस दामी बनाइसकेको छ है। कोही ढुङ्गा बोक्ने हर्क साम्पाङ त होइन नि।
यसको पनि खिचेर लु त, सिङ्गल पनि हानिदिएको, उसको पनि कति अरूको मात्रै हान्नु, उसको पनि हानिदिएको सिङ्गल।
सिमरन आइज,
जताततै कति राम्रो।
राम्रो बनाएको रहेछ है बोजू।
अनि तर तिमी त कति खेप आइसक्यौ होला नि।
म त आएको छुइनँ, यहाँभित्र छिरेको छुइनँ नि।
साँच्चै हो?
अहिलेसम्म छिरेको छुइनँ।
हामी आज 6 जना छिर्यौँ नि त, कस्तो राम्रो। लै लै यो त हर्क साम्पाङले बनाएको कि को बनाएको?
फाइनल्ली ममा चाहिँ यहाँ के गर्नु हुँदैछ?
कोही पनि फुर्सद यता आइज न, यो मेरो खिचिदेऊ, यो यहाँ मेरो फोटो खिचिदेऊ ल। अब श्रम पितालाई त अब दाहिने हात राख्नु पर्यो नि।
ल म पनि फोटो खिच्ने है त्यहाँ फोटो।
दुई तिन एकछिन न
काइले मोमा
भइसक्यो ल।
म पनि खिच्ने, म पनि खिच्ने हर्क साम्पाङमा। खै मेरो नि खिचिदेऊ त। कि मेरो पनि खिचिदिनु है हर्क साम्पाङ भएकोमा।
खै लु जानुहोस् बोजू त्यहाँ, म खिचिदिइहाल्छु तपाईँको।
म पनि फोटो खिच्यौँ।
तिमीहरू दुईजना चाहिँ कहाँ कुदे कुदे गरेको हौ? कहाँ कुदेको है सिमरन? कति धेरै मान्छे हो यहाँ त नि। फाइनली गाइज आज चाहिँ हर्क साम्पाङको श्रम सांस्कृतिक पार्कमा आइएको छ। हामी चाहिँ गाइजहरू मुमा जाउँ मासतिर, मासतिर पनि छ नि।
भइसक्यो। कस्तो राम्रो मैले यसरी यहाँ यसरी देखाएर अनि अब यो छ होइन, अनि यो चाहिँ यसरी, अनि यो चाहिँ यो पनि देखाएर राखिदिएको। उसको टोपी अलिकति थिचो यो भएको।
मैले त्यस्तै देखाएँ नि तपाईँको माथि, मैले तल भुइँ त
तिमी त केही त्यो त हेर्दै हेर्दैनौ भन्दैछु त मैले। नानी यहाँबाट मलाई खै छोड त, त्यहाँ छोड नि त। ए यतिबाट यो पनि देखाएर ऊ ठ्याक्कै म जान्छु उहाँ ल।
लक लागिहाल्यो त।
अनि त्यो पनि निकाल्नु भनेको।
भयो ल बोजू,
यो समेत निकाल्नु भनेको थिएँ।
योसम्म निकाले
रहेको यस क्षेत्रमा हजारौँ श्रमदाताज्यूहरूले बिरुवा रोपिदिनु भएको।
जम्लो।
Camera roll action.
आमै यो अब के गर्नु त अनि, हर्क साम्पाङ भेटिँदैन अब। ए यिनीहरू त मान्छे गयो नि, यिनीहरू आउनु केही हुँदैन होला। म बसिदिउँ हौ, भेडा भएकोमा बाघ भएकोमा बसिदिउँ।
कहाँ कुदे कुदे गरेको सिमरनहरू? जाउँ न मासतिर अहिले आउँदाखेरि।
ल भयो भयो।
के हो यो चाहिँ?
त्यो फुच्चे कस्तो डटी रहेछ हेर, मोबाइलै खोसेर झन्डै फुटाइदिइराखेको मेरो। देखिँदै भन्छ त मोबाइल त। देश सोच्न सकौँ म मेरो, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। अरे म त मर्दिनँ।
त्यस्तो हुन्छ।
खत्रै बनाइसकेको रहेछ है, खत्रै रहेछ ल। हर्क साम्पाङ पार्क। अरे म पनि आएको थिइनँ हेर, तर मलाई चाहिँ मान्छे देख्ने बित्तिकै लाज लाग्छ कि। के साह्रो मान्छे हो आमा, पहिला त हुँदैन थियो त यसरी। को यो काठ काट्ने? आमा म त मान्छे देखेर तर्सेँ, कति धेरै हो मान्छे पनि। बाफ्रे बाफ्रे। ल ढिकी पनि रहेछ माथि।
धरान।
यो भिडियोमा म मेरो फोटो चाहिँ देखाउँदिनँ।
यहाँ हो।
के पूजा गर्छौ, के छ हौ यता माथितिर चाहिँ? मान्छे त धेरै पो आउँदो रहेछ त यहाँ त अहिले त पार्क बनिएर। के छ हौ यता माथितिर चाहिँ? ल उकालो चाहिँ हिँड्न सकिँदैन रहेछ अब चाहिँ यहाँभन्दा चाहिँ। हैट घर पो रहेछ यहाँ त, गलियो। हेटरिका कडै बनाएको रहेछ नि त यहाँ। जे होस् हर्क साम्पाङले धेरै राम्रो काम गरिसकेको रहेछ है पार्कमा चाहिँ, खुसी लाग्यो।
खतरा बनाइसकेको रहेछ, खतरा रहेछ। श्रम संस्कृति पार्क अरे क्या। अब जे होस् पार्क पार्क नै बनाएको रहेछ, राम्रो लाग्यो। पाइप काटिदिएर दुखी आत्माहरूले त्यस्तो दुखी काम गर्नेहरू आफू पनि नगर्ने, अरूलाई पनि राम्रो काम गर्न नदिनेहरूलाई चाहिँ के भन्नु होला। देखाएको थिएँ मैले पाइप काटिदिएर दुनियाँ दुनियाँ गरेको देखिरहेको थिएँ। हेर पानी खेर जाँदैछ, यहाँ पानी खेर जाँदैछ। जे होस् श्रमदान गरेर यस्तो राम्रो पार्क बनाउनु भनेको त अनि कहाँ हो कहाँ हो नि। फाइनली म चाहिँ गाइजहरू यहाँ माथिसम्म आइसकेको छु। दामी रहेछ। हट्टै लाइट यस्तो तपाईँसँग
हो,
यतातिर चोट खान दिने रहेछ।
खान मिल्यो त।
म त्यो भिडियोतिर भाइरल भइराखेको देख्छु कि के अरे चुरोट खाएको होइन, आगो लगाएको कि
चुरोट खाएको? ए त्यो त नि यहाँ सिसी क्यामेरा छ, कहाँ आगो लाउँछ हौ त यार।
भरे आगो लगाएकोहरू छ नि त होइन, पक्रेर पुलिसलाई जिम्मा दिँदै गरेको।
त्यो त त्यो त आफूले हेर्ने हो नि त। तपाईँ चाहिँ धरान के हो?
दामी बनाएर त यार, म त आएको थिइनँ।
माथि ढेँडो छ जस्तो प्ल्याङ्की प्ल्याङ्क गर्दैछ।
के चाहिँ ल यहाँ सिसी क्यामेरा राखेको रहेछ।
ढेँडो
हर्क साम्पाङले धेरै राम्रो काम गरेको रहेछ। यति भए त पाइप काट्ने पनि चिनिन्छ होला नि हर्क साम्पाङजी। कहिले पाइप काटिदिइराखेको है, कहिले आगो लगाइदिइराखेको।
ढेँडो चाहिँ
जीवन पानीमा निर्भर छ, पानीको संरक्षण तपाईँमा। अरे विश्व पानी दिवस, वन जोगाउँ पानी बचाउँ।
पहिला यहाँ कहाँ दामी पानी पस्थ्यो, सबै पानी तल लगेर राखेको छ यस्तो।
पहिला पहिला हामी पौडी खेल्न आउँथ्यौँ, अहिले त छैन नि, सबै खतम बनाएको छ।
ऊ यहाँ माथि होइन,
अहिले त दिँदैन नि।
पानी नै छैन त कहाँबाट दिन्छ।
प्रायः अम्बा सम्बा रोपेर यार लिचीको बोटहरू रोप्दै गरेको देखिरहेको थिएँ। प्रगति त धेरै गरेको रहेछ नि त यहाँ त।
कति राम्रो छ।
कहाँदेखि आएको भाइहरू चाहिँ?
म यहीँ हो, तर यो चुरोट देखेको ठाउँमा चाहिँ काट्नु है, साँच्ची यो घरमा मार्छ नि फेरि। यो चाहिँ है दाइ, हाल्नुभयो भने म सब्सक्राइबर गरिदिन्छु नि दाइ।
ल ल
यो चुरोटहरू देखेको छ भने काट्नु नि फेरि, मलाई घरमा छिनाउँछ।
हो।
अँ अरे यो यसको पावर बढी छ कि फेरि चलिएर धेरै नै।
छिनाउनु त सबैलाई छिनाउँछ भाइ, मलाई पनि छिनाउँछ। हो, एउटा फुच्चेले मोबाइल खोजेर झन्डै फुटाइदियो।
किन
खोइ को को मोबाइलले केले भनेर यार।
किन
त्यो बच्चा रहेछ 10-11 वर्षको होला, को खोइ चिन्नु नजानेको फुच्चे मोबाइल खोसाउन आइरहेको रहेछ कि झन्डै भिडियो बनायो भनेर होइन, साइको हो कि क्या त्यो फुच्चे।
भिडियो बनायो भनेर होला नि, किन हुनसक्छ। यो चाहिँ मस्त काट्नु है, हाम्रो धुम्रपान देखेकोहरू चाहिँ। के छ तपाईँको नाम?
मेरो चाम्स 123, चाम्स 123
चाम्स
भएको त्यस्तो छैन हौ मेरोमा, 100 भ्युज पनि जाँदैन।
होइन, जस्ट एकजना दिनमा एकजना सब्सक्राइबर बढ्यो भने बब्बाल हो नि त
10 दिनदेखि मैले भिडियो बनाउनु थालेँ, भिडियो हाल्दैछु कि 150 जना पुग्नु लागेको छ।
सब्सक्राइबर। अनि CHMAS
MAS 123।
123 ल म भरे सब्सक्राइब गर्छु।
ल बहिनीहरू पनि गुरुङ ड्रेस कि यो कुन ड्रेस हो तपाईँहरूको? मगर ड्रेस हो यो।
मगर आज दिवस के हो मगरको?
ल बहिनीहरूले पनि मेरो युट्युब
होइन, हाम्रो समूहबाट आएको थियौँ।
हो नि त, सबैजना आउनु भएको हजुर।
बहिनी दिदी बहिनीहरूले नि युट्युब च्यानल सब्सक्राइब गरिदिनु है मेरो।
हस्,
चाम्स 123 छ।
चान्स 1 2 3।
मार्केटिङ गर्नु पऱ्यो नि।
अँ दाइ डेली आउने कि
डेली त आउनु हुँदैन, नयाँ नयाँ ठाउँमा जानुपर्छ।
होइन नि, सब्सक्राइबर बढाउनु चाहिँ नि के भन्ने जाने कि तल माथि जाने हो?
अलिक माथिसम्म पुगेर आउनु पऱ्यो, के बनाएको रहेछ हेर्नु पऱ्यो। यो धेरै राम्रो बनाइसकेको रहेछ हर्क साम्पाङले, खुसी लाग्यो। अब दुई चारचोटि चाहिँ श्रमदान गर्न आउनुपर्छ। अम्बा रोपेर, लिची रोपेर, आँप रोपेर धेरै दामी बनाइसकेको रहेछ पार्क त। अहिले पो आउँ आउँ लाग्दो रहेछ त हौ।
तर पहिलेभन्दा अलिक राम्रो छ अहिले चाहिँ।
ल जे होस् धेरै राम्रो बनाएको रहेछ है। आज चाहिँ हर्क साम्पाङको श्रम गरेर बनाएको पार्कमा घुम्दैछौँ। मेरो बोजू आमाहरू कता छिरो छुट्नु भयो पछाडि नै। अमला रोपेको रहेछ, फलेपछि खान आउनुपर्छ। अबको दुई चार वर्षमा फल्छ कि।
यहाँसम्म हो। अब यतै
कहाँसम्म बनाएको रहेछ दाजु यो?
यो कहाँसम्म छ हौ?
धेरै राम्रो बनाएको रहेछ
एकदम राम्रो बनाएको छ हो।
होइन दाइ? दाइहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी इटहरीबाट हो।
इटरीबाट?
हजुर,
ए हामी त यहाँ धरानकै मान्छे त आइपुगेँ, यता आएको छुइनँ म, बनाइसकिकन
आउनुपर्छ नि त, यस्तो राम्रो ठाउँ छ।
बनाइसकेको रहेछ यस्तो राम्रो दाजु।
हो, 3 वर्षको अवधिमा हेरौँ त यो बगरलाई कस्तोमा परिणत भयो।
त्यही त, अरू केही प्रगति गर्न नसके पनि मैले यो चाहिँ प्रगति देखेँ है दाइ, धेरै राम्रो।
राइट छ नि हर्क साम्पाङको प्रगति।
ल यो यसको बोट त के पो भन्छ?
एरिका त जानु त,
यो त के पो हो दाजु? मसला होइन, तेजपत्ताको।
यो हो तेजपत्ता भन्छ।
ल अम्बा पनि फुल्नु थालिसकेको रहेछ। बालेन शाहले रोपेको छ त। हाम्रो धरानको हर्क साम्पाङले अम्बा रोपेर फलाइसक्नु भएको छ।
बस्नु त अब नजाऊ त,
धेरै राम्रो बनाइसक्नु भएको रहेछ। अम्बा फल्न थालिसकेको छ यहाँ। अम्बाको दाना हेर्नुहोस्। हाम्रो हर्क साम्पाङजीले 100 करोडमा बेच्ने अम्बाको दाना चाहिँ फल्दै रहेछ आज।
यहीँ बस है, उता गयो भने म फेरि।
मरिन्छ है मरिन्छ, भूतहरू आउँछ नि यहाँ त, भूत, भालु, बाघ, शैतान। लु
एरिक नजाउनु त अङ्कलहरू।
यहाँदेखि उता चाहिँ नजाउँ होला, जानु सकिँदैन। यहाँबाट उता चाहिँ नजाउँ होला, बिरामी होइन्छ अब चाहिँ।
खोला छ, खोला
श्रम संस्कृति पार्क अरे यो कञ्चनजङ्घा क्षेत्र।
बाटो छैन, अब नजानु ल। ल
बाटो त छ रहेछ,
हामी त उता छ बाटो छ नि चाहिँ, तर अब नजाने त,
खत्रै भइसकेको रहेछ, खत्रै।
अब यहीँ बस्ने
दाजुहरू पनि इटरीबाट घुम्न आउनु भएको रहेछ।
हो।
दाजुहरूले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
हो, तपाईँको के हो?
चाम्स 123 छ दाजु, चाम्स 123, चाम्स चामलिङ, चामलिङ राई।
आर्म्स 5 1 2 3। ल ठिक छ, ओके। ल तपाईँको च्यानल उब्रे फापे होस् राम्ररी। ल
भइहाल्छ दाजु, छिटो छिटो मोनिटाइज होस् भन्नुहोस्।
नजानु उता, कहाँ गएको?
सबैजना जति पनि यो भिडियो हेर्ने हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
ओके।
आज चाहिँ हर्क साम्पाङको पार्कमा आइएको छ घुम्नलाई। हामी चाहिँ धरानकै मान्छे भएर पनि हामी चाहिँ घुम्न मात्र आइँदैछ। म त धेरै पछि आएको। खत्रै बनाइसकेको रहेछ जे होस्, खत्रै खत्रै बनाइसकेको रहेछ। ए ल दिदीहरूले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। चाम्स 1 2 3 छ।
लौ लौ भाइ।
धेरै राम्रो बनाइसकेको रहेछ। अम्बा सम्बा फलाइसक्यो, केरा पनि फल्नु पो लागेछ त हौ दाजु। आज चाहिँ लङ भिडियो हुँदैछ है, आधी घन्टा बेसीको।
सुँगुर हुनु हुँदैन। उयो अङ्कलको भिडियोमा हामी यसो पछाडि भइदिउँ।
यसो पछाडि हुनुहोस्, युट्युबमा हालिदिन्छु म। अङ्कलको भिडियोमा पछाडि होइदिउँ अरे। अङ्कल भन्दै त हौ आन्टीहरूले त मलाई के भएको यस्तो। धेरै राम्रो बनाइसकेको रहेछ, राम्रो पाइप टाँगेर। यो पाइप काट्ने, जसले पाइप काट्छ त्यसको हात भाँची जाओस्, मेरो सरापले त्यसको हात भाँची जाओस्। यो राम्रो काम गर्न नदिनेहरूलाई चाहिँ सालाहरू डटी डटी बेहोरा देखाउनेहरू खतरा बनाइसकेको रहेछ है। पार्क चाहिँ पार्क बनाइसकेको रहेछ नि त। गरिब छु के गर्नु, मोबाइलबाट भिडियो बनाउँदैछु, साह्रै गाह्रो छ। हट्टेरिका धेरै शीतल छ यता, राम्रो बनाएको रहेछ। त्यो भिरमा नि अमलाहरू रोपेर फलाइसकेछ।
पानी खोल्ने होला। म त तपाईँ
यो चाहिँ मेरो अर्ग्यानिक नेचुरल भिडियो है। यसलाई कट सर्ट केही गर्दिनँ, सर्ट कट केही गर्दिनँ, एडिट गर्दिनँ, सर्लक्कै हालिदिन्छु म। यस्तो अर्ग्यानिक स्पेसल भिडियो। बिरुवाहरू धेरै रोपेको रहेछ, आँप साँप रोपेको रहेछ। ब्याट्री सकिनु लागिसकेको छ मोबाइलको। आमा र बोजूहरू कता हरायो, मेरो सुडीहरू कता हरायो पनि। फेरि अघिकै दाइ आउनुभएछ है, खतम भइहालेछ नि ला। खोइ त सुडीहरू कहाँ हराएछ हौ?
जाँतो पनि यहीँ छ।
मान्छे चाहिँ धेरै घुम्न आउनु थालिसकेको रहेछ आजकल। ल ल, कहाँ गयो त सुडीहरू? अनि बोजू सुडी बोजू सुडी आमाहरू त छैन त हौ। अनि उहाँ तल पो रहेछ त बोजूहरू त। अनि सब्सक्राइब गर्नु होला, मेरो चान्स छ है, चान्स 1 2 3। फाइनली आजको भ्लग चाहिँ चढाइ हुँदैछ।
भ्लग देख्यो।
हजुर, सब्सक्राइब गरिदिनु होला। म भर्खर भर्खर ठुलो भ्लगर हो।
हस्, च्यानलको नामै भन्नु भएन नि त।
चाम्स 123।
चाम्स 1 2 3।
हजुर, चाम्स 1 2 3। जो धमाधम कार्य हुँदै रहेछ, काम कार्य।
माला त यो एकदम महँगो छ नि होइन?
यहाँबाट रहेछ
टाढो फुपूहरूको भिडियो है यो चाहिँ।
ल, यहाँ माछा पनि रहेछ। जे होस् प्रगति धेरै भएको रहेछ। ल भाइले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। चाम्स 1 2 3 छ। म चाहिँ खत्रै भ्लगर है, भर्खर भर्खरको।
तल झन् छोरा छैन योभन्दा धेर छ।
सकियो भयो।
भिडियो बाबुहरूको मान्छे अहिले आएछ पछि हेर्नु।
माछा साछा पालेर प्रगति भइसकेको रहेछ धेरै नै।
दिदीहरूसँग नि त्यो नानीसँग। ए
यस्तो खिचौँ न ल।
तलतिरै आउनुहुन्छ तपाईँहरू मुमा? अब तलतिरै आउनु ल, म जाँदै गर्छु।
नगर प्रहरी यहाँ एकजना मेरो नि साथी थियो, कता ड्युटी छ त्यसको पनि, एउटा नगर प्रहरी थियो साथी। के हो सबै घिनलाग्दो सुटी आन्टीहरू मात्र आउनु भएको रहेछ यार, छ्या अलिक राम्री राम्रीहरू कोही आएकै छैन हौ। खतरा। हेलो ल
हामी भर्खरै तपाईँ
यहाँ त पानी उम्रिँदो रहेछ है। फाइनल्ली मान्छेहरू त धेरै आउनु थालिसकेको रहेछ नि त आजकल
फुल प्याक हुन्छ आज शनिबार।
पार्कमा त। ल गजबको बनाएछ, खत्रै भ्लगर बन्दैछु क्या म यहाँ।
ल ठिक छ भाइ।
च्यानल सब्सक्राइब गरिदिनु मेरो तपाईँले पनि।
ए भन्नु न नाम चाहिँ।
चाम्स 123 छ ल, भर्खर भर्खर बनाउँदैछु।
ए हुन्छ।
डरै हुन्छ क्या फेरि यहाँ
डरै हुन्छ अरे, के साह्रो लजाएको मान्छेहरू।
अगाडि होला नि त, माथि त मजाले कुहिरो लागिरहेको छ।
ल खत्रै पार्क बनाइसकेछ यार।
फोटो।
केटा है केटी हो, चिन्नै गाह्रो भयो। खत्रै बनाइसकेछ, खत्रै गाइजहरू, पार्क चाहिँ खत्रै बनाइसकेछ। गाइजहरू म चाहिँ तलतिर लाग्दिनु पर्ला जस्तो लाग्दैछ है। अब चाहिँ मलाई पनि देखाउनु पर्ला पर्ला जस्तो लाग्दैछ त गाइजहरू। घुमेर सक्यो, यहाँभन्दा चाहिँ धेरै नघुमौँ होला, चक्कर लाग्छ फन फनी।
म त केही पनि नलाएको, यस्तो लगाएको छु अनि किन त्यसलाई लाउनु फेरि म लिएर आएको चाहिँ ड्रेस लगाएर लाउनु पर्यो।
कस्तो अप्ठ्यारो भयो, प्रायः मान्छेहरू मात्र आउँदैछ त। अनि
भर्खर आउनुभएको?
काम गरेर
त्यही त, म पनि आएको आउँदै थिएँ।
ल नि
छिरिनौँ हामी, अब यता छिर्ने हो।
बनाइसकेछ खत्रै। अप्ठ्यारो हुँदो रहेछ मलबाट भिडियो बनाउनु साह्रै नै। हरन छैन,
अस्ति नै चम्पा दिदीको काटेको थियो, अस्ति सुमेरू आएको।
खत्रै बनाइसकेछ गाइजहरू, खत्रै बनाइसकेछ, खत्रै बनाइसकेछ खत्रै। ल यहाँबाट कस्तो देखिन्छ त? मान्छेको चाहिँ मेलै लाग्दो रहेछ है, पहिलाभन्दा चाहिँ धेरै मेला लाग्न थालिसकेको रहेछ। यो चाहिँ धरान खर्क साम्पाङले श्रमदान गरेर बनाएको पार्क। मान्छेको त मेलै लाग्न थालेको रहेछ आजकल पहिलाभन्दा। राम्री राम्री आन्टीहरू पो आउनु भएको रहेनछ आज खासै। भ्लगर बहिनीहरू पनि आएछ त यता फेरि, अनि सबै भ्लग बनाउँदैछ त।
म अङ्कल त यो बनेकै छिरौँ न त, छिरौँ एकछिन रेस्ट गर्नु।
के छ र मान्छे आएको अनि अहिले त नि यार मान्छे त थोरै रहेनछ त हौ।
हो दाजु, यो चाहिँ नि फेरि
पोजिसन चाहिँ ठिक छ है, यो चाहिँ हो नि त। ल ल ल
यहाँको हो नि त। होइन, म अस्ति पहिला आउँदाखेरि न खेलेको।
धरी चाहिँ कडा आयो है ब्रो। बहिनीको हिँड्न त के भाइको जस्तो छ त हौ। ल खतरा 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 पार्कमा आइयो गाइज, ओसो पार्कमा।
कल्लो कल्लो कल्लो।
अब त्यो दिदीको भिडियो बनाउने पोजिसन चाहिँ गुड लाग्यो है। भिडियो बनाउने पोजिसन चाहिँ गुड लाग्यो।
घन्टाकै भिडियो बनाइदिनु पर्यो ड्याममै पारेर। हेलो गाइज, राम्री राम्री आन्टी दिदी बहिनीहरू आउनु हुँदैछ यो बाटोमा। भ्लगमा आउने भयो, भ्लगमा आउने भयो दिदीहरू। खत्रै भ्लगरको भ्लगमा फेरि। त्यो दिदीको फोटो खिच्ने स्टाइल चाहिँ साह्रै मजा लाग्यो हौ मलाई, गुड लाग्यो। यो कुन पोजिसन हो? डगी पोजिसनमा फोटो खिच्नु हुँदो रहेछ। डगी पोजिसनमा फोटो चाहिँ बवालै लाग्यो मलाई, बवालै लाग्यो लाग्नु पनि। ल उ त दिदीको डगी पोजिसन, डगी पोजिसनको फोटो भिडियो सुट हान्नु हुँदैछ दिदीले। कुन कट भन्छ नि त्यो
भिडियो बनायो भरे गीतमा हाल।
म ड्रेसमा।
My God. के हो यस्तो? खायो भने के किनिदिनु त केक? यहाँ फोटो खिचेको छु।
गाह्रो छ मलाई भिडियो बनाउन। हरन पनि बिग्रेको बेलामा बाटोभरि मान्छे हुन्छ त हौ। भिडियो बनाउँदै रहेछ हो बिल्लालाई र फोटो अनुहारमै लिएर आउँछ त हौ। ल यो चाहिँ साह्रै रड्डी भयो त हौ। Hello guys, welcome to my video. Hello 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 hello. जाने हो डाँडै डाँडा। ल यो माथि पनि उयो छ, खोला चाहिँ माथि पनि छ है, पौडी खेल्ने ठाउँ माथि पनि दिन्छ। खत्रै खत्रै बनाएको छ।
तपाईँहरूलाई मैले गाइज ओसो पार्क धरानको सबै भिडियो मार्फत घुमाइदिइसकेको छु। तपाईँहरू घुम्नु चाहिँ आउनुहोला। ओसो पार्क, श्रम संस्कृति पार्क, हाम्रो हर्क साम्पाङजीले बनाउनु भएको पार्क चाहिँ पुरै घुमाइदिइसकेको छु मैले चाहिँ गाइजहरू। आज ठ्याक्कै 1 घन्टाको भिडियो हुनेवाला छ। आज चाहिँ ठ्याक्कै 60 मिनटको भिडियो बनाउन गइरहेको छु म चाहिँ आज गाइजहरू होइन। नबोलिकन पार्क घुमाइदिएँ मैले, धेरै मान्छेलाई देखाएर, धेरैभन्दा धेरै मान्छे रहेछ। यो चाहिँ मेरो 1 घन्टाको भिडियो चाहिँ यहीचोटिको मात्र छ गाइजहरू। तपाईँहरूले मेरो भिडियो हेर्ने जतिजनाले मेरो भिडियो मोबाइलमा देख्नुहुन्छ त्यतिजनाले like, comment, subscribe, share, bell icon चाहिँ दबाइदिनु होला। अनि त्यसपछि गाइज म नेपालभरि घुम्नेछु, घुमेर भिडियो देखाउनेछु गाइज। मेरो च्यानल छिटो छिटो मोनिटाइज होस् भनेर भन्नुहोला गाइजहरू। आज चाहिँ म चाहिँ करोडौँ करोडौँको पार्कमा चाहिँ घुम्न आइरहेको छु, किनकि हरियो वन नेपालको धन भन्छ नि, त्यही भएर यो हरियो वन नेपालको धन बवाल दामी बनाएको छ। मैले चाहिँ भिडियो चाहिँ सबैको बनाइसकेको छु, माथि उयोसम्म बनाउँदैछु गाइजहरू होइन। आज चाहिँ जोस धेरै दामी बनाइसकेको रहेछ। यहाँ माथि खोला थियो, अहिले त पानी हुँदैन होला सायद, यहीँ हो कि कहाँ पो हो खोला? दाजु खोला त यही होइन र? एउटा खोला थियो नि माथिल्लो चाहिँ हो, उ त्यो माथिल्लो चाहिँ होइन खोला।
हजुर, यो खोला हो।
पानी यहाँ पौडी खेल्ने ठाउँ बन्द भएर अहिले त पानी परेको छैन नि त होइन, आउँदैन अहिले त पानी।
अहिले त
ब्याट्री लो भइसकेको यार मेरो, ब्याट्री लो भइसकेको छ, 10%मा झरिसकेको छ ब्याट्री चाहिँ। एकैछिन मोबाइल पक्रिदिनु त दाजु, म घुमाउँछु, उतापट्टि देखाउनु उता।
हस् हुन्छ, ए हुन्छ, हस् हुन्छ ल।
तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ?
म यहाँनिर बालुवा, अलिकति बालुवा चाहिएको थियो निर्माणको लागि।
ए हो, यता मेरो आयो, उता देखाउनु त, म टिकटकमा दिनुहोस् मोबाइल एकछिन उता।
हजुर हजुर,
ल बालुवा चाल्नु हुँदैछ तपाईँ चाहिँ?
होइन, म बालुवा लिनको लागि चाहिँ आएको।
ए हो, ल गाइजहरू उहाँ चाहिँ काम गर्नु हुँदो रहेछ।
हजुर हस् हजुर,
मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु तपाईँले पनि, चान्स 1 2 3 छ।
ए हुन्छ हुन्छ दाजु, ल।
म चाहिँ खत्रै भ्लगर हुँदैछु भर्खर भर्खरको है।
ए हुन्छ दाजु, ल हस् हुन्छ, हस् हुन्छ।
है कता भाइको घर चाहिँ?
मेरो धरान 30।
धरान 20 हो। ल भाइलाई पनि बधाई छ, काम गर्दै रहेछ, राम्रो छ, काम गर्नुपर्छ भाइ है, काम गरेर खाने हो, नराम्रो काम गर्नु हुँदैन है।
हजुर ल, हजुर, यस यस दाइ, यस, हजुर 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 दाइ, एकदम हजुर हजुर,
ल चान्स 1 2 3 छ, सब्सक्राइब गरिदेऊ। ल गएँ ल मेरो भाइ।
हुन्छ दाइ, ओके, हुन्छ दाइ।
ल अहिले चाहिँ पानी आउँदैन होइन गाइजहरू, दामी छ, दामी हुँदैछ यहाँ चाहिँ, धेरै दामी भइसकेको छ, बब्बाल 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 भइसकेको छ। हेर्नुहोस् डाँडा काँडा कस्तो दामी छ, डाँडा काँडा त डाँडा काँडै भइहाल्यो नि। नेपाल नेपाल हो नि त यो, हरियो वन नेपालको धन भनेर सुनेको थिएँ जमानामा मैले, बबालै भइसकेको छ है। ल आजलाई चाहिँ बाई बाई, इन्डिङ है, यहीँ अर्को भिडियोमा भेटौँला फेरि पनि। ब्याट्री लो भएको छ मेरो चाहिँ। बाई बाई गाइजहरू, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुहोला।